छ नि।
त्यो मान्छे पाउँदैन रहेछ।
उहाँहरूलाई पनि एकछिन यहाँ राख्यो भने चाहिँ एउटा राम्रो देख्छ नि। साथीहरू, भाइ बन्धुहरू,
अलिक ब्याक त, बिहोस्, ब्याक त अलिक। ओ साथी।
मेरी रानी रानी।
चन्द्र।
साथीहरू, भाइ बन्धुहरू,
अलिक ब्याक त, बिहोस्, ब्याक त अलिक। ओ साथी।
मेरी रानी रानी।
चन्द्र।
अलिक बिस्तारै हिँड्नु है।
एकछिन होल्ड।
राधा, म त आज घरको रहेछ भनेर त नबोलाएको।
आज तपाईँहरूले यो जुन मौन र्‍याली गर्नुहुँदैछ, के को लागि गर्नुभएको हो?
यो मौन र्‍यालीको मेन उद्देश्य चाहिँ हाम्रो दार्जिलिङ लोकसभाको सांसद, जसलाई हामीले प्रचुर भोट दिएर लोकसभामा विजेता बनाएर हाम्रो दार्जिलिङको समस्या, गोर्खाको समस्या समाधानको लागि पठाएको थियो र 5 वर्षसम्म उहाँले हाम्रो यो लोकसभा क्षेत्रमा, उहाँको लोकसभा क्षेत्रमा कुनै विकासको त्यस्तो एउटा उदाहरणीय कार्यहरू चाहिँ गरेन। हामीलाई त्यसमा दुःख मन छैन, केही छैन। उहाँले सक्नु भएन रहेछ, उहाँको क्षमता अनुसार सक्नु भएन। उहाँ एउटा केन्द्रीय मन्त्रीको पदसम्म पनि हाम्रो भोटले पुग्यो। तर उहाँले अस्ति सिलगढीमा आएर अब फेरि यो इलेक्सनको टाइममा आइपुगेर उहाँले अब एउटा नेसनल अब न्युजहरूको एजेन्सीहरूको त्यो एनालिसिस रिपोर्टहरू हेरेर सायद त्यो होला, उहाँले त्यो विश्लेषणहरू हेरेर उहाँले गोर्खाले जुन चाहिँ अब आज हामीले त्यो उहाँले केही काम नगर्दाखेरि दार्जिलिङको सिटिजनले चाहिँ अब हामीलाई यो एसएस आलुवालियाज्यूले केही गर्नु भएन। 10-10 वर्ष हामीले बीजेपीलाई भोट दिएर जितायौँ, तर अब यहाँ अब हामीले पनि हाम्रो एउटा गणतान्त्रिक अधिकार हो, डेमोक्रेटिक राइट हो र पोलिटिकल राइट पनि हो हाम्रो। र हामीले चाहिँ अब भूमिपुत्रको उम्मेदवार हुनुपर्छ भनेर यहाँको सबै पोलिटिकल पार्टीहरू, सबै जनताहरूको एउटा आवाज बुलन्द हुँदाखेरि चाहिँ एसएस आलुवालियाले यसको बारेमा चाहिँ के भनेर भनेको, जसले पनि दार्जिलिङमा भूमिपुत्रको माग लिएर आवाज उठाउँदैछ, उनीहरू चाहिँ भारतीय होइन, उनीहरू नेपालबाट आएको हो भन्ने एउटा प्रश्न चिन्ह लागेको छ हाम्रो चिनारीमाथि। यो त एकदम दुर्भाग्यको कुरा हो।
उहाँ एउटा सरकारी पदमा भएको, एउटा मन्त्रीसम्म पुगेको पदमा हाम्रै भोटले उहाँ सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। तर आज उहाँले नै आफ्नै भोटर्सहरूलाई आफ्नै क्षेत्रमा आएर नेपालको भन्नु चाहिँ अब यो त एउटा बहुत दुःखदायी र यो एउटा खेदपूर्ण कुरो हो। यसको हामी घोर प्रतिवाद जनाउँछौँ। दार्जिलिङको नागरिकहरू सम्पूर्ण बस्ने, जस्तै यहाँ बस्ने बिहारी, बङ्गाली, मुसलमानहरू जति पनि छ, हामी एउटा नङमासु भएर बसेको छौँ। किनभनेदेखिलाई हामी यस्तो खालके छ, यहाँनिर जति पनि अरू सम्प्रदाय बस्यो भने पनि बिहारीले पनि मलाई लाग्छ या मुस्लिमहरूलाई पनि लाग्छ, उनीहरूले उनीहरूको आफ्नो भाषाबाट सोच्दैन, उनीहरूले नेपालीबाट नै गोर्खैबाट सोच्छ, गोर्खैबाट सपना देखेको हुन्छ। हामी त्यसरी नङमासु भएर बसेको छौँ र आज हामी सब एक भएर आलुवालेको त्यो बयान विरुद्धमा चाहिँ हामी आज यहाँ एकत्रित भएर सडकमा ओर्लेका छौँ। हामीलाई न्याय दिनुपर्छ भन्ने हामीले माग राखेका छौँ। र हामी एउटा कुरो के पो भन्छौँ, दार्जिलिङ नागरिकको तर्फबाट के भन्छौँ भनेदेखिलाई एसएस आलुवालेले मात्रै त्यो फेसबुकतिर माफ मागेर हुँदैन, उहाँले दार्जिलिङमा आएर माफ माग्नुपर्छ। एउटा यस्तो खालके लान्छना, एउटा सरकारी पदमा भएको मन्त्री क्याबिनेटको ऱ्याङ्कको मान्छेले चाहिँ गोर्खा, देशभक्ति गोर्खा, जसको गोर्खाको हिस्ट्री र गोर्खाको इतिहास कसैबाट लुकेको छैन, आज पनि भारतको सिमाना सिमानामा छातीमा गोली थाप्नुको लागि हाम्रो दाजुभाइहरू दिनरात खटिरहेको छ। उहाँहरूकै त्याग र बलिदानले गर्दा आज तपाईँ हामी सम्पूर्ण देशवासी आज सन्चोसँगले आज बसिरहेको छ। र गोर्खालाई यो प्रकारको लान्छना लाउनु भन्नेदेखिलाई चाहिँ एउटा आलुवालेको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ। हामी यो पनि माग गर्नु चाहन्छौँ कि आलुवाले मात्र होइन, बीजेपीको केन्द्रीय समितिले पनि यो गोर्खामाथि लगाएको यो लान्छनाको चाहिँ उहाँहरूले पनि एउटा माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ।
यो गोर्खाकै भोटले उहाँ एमपी भयो है। अब हुनु त उहाँ भूमिपुत्र त होइन, बाहिरको मान्छे हो, इन्डियाकै हो। गोर्खाको भोटले उहाँ एमपी भयो। यसको दोष चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ कि गोर्खाकै भोटले एमपी भएर फेरि गोर्खालाई नै बाहिरको नेपालबाट आएको अथवा भन्दैछ, यसको दोष चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँ?
अब मलाई त कस्तो लाग्छ, मेरो व्यक्तिगत हिसाबमा दोष चाहिँ हाम्रै हो जस्तो लाग्छ। किनभनेदेखिलाई हामीले चाहिँ अब एउटा गोर्खाल्यान्डको सपना लिएर, दार्जिलिङको विकासको सपना लिएर आँखा चिम गरेर बीजेपीलाई 10 वर्षदेखि हामीले जिताउँदै आयौँ। हामीले बीजेपीको झन्डा मन पराएर, बीजेपीको सांसदलाई मन पराएर, बीजेपीको क्यान्डिडेटलाई मन पराएर हामीले भोट दिएको हौँ। हाम्रो केवल एउटै सपना छ, गोर्खाको अस्तित्व चिनारी सुरक्षा हुनुपर्छ र गोर्खाले पनि भारतमा अरू नागरिक सरह न्याय पाएको हुनुपर्छ भन्ने हाम्रो आवाज थियो। यही आवाज एउटा हेभी वेटको मान्छेले बोकेर लान्छ भनेको त आज त्यो उहाँले आवाज उठाउनुहुन्छ, उहाँले नै आज आएर चाहिँ हामी भोटर्सहरूलाई, हामी सम्पूर्ण पाहाडेवासीलाई उहाँहरू विदेशी हो, आज चाहिँ हामीले उहाँको विरुद्धमा गएर हाम्रो संवैधानिक अधिकारको माग हामीले गर्दाखेरि चाहिँ विदेशी हो भन्नु चाहिँ अब यो चाहिँ एउटा कस्तो भनेपछि यो चाहिँ एकदमै सम्पूर्ण सबै एक भएर हामी घोर विरोध गर्नुपर्छ भनेर हामी थुप्रेको छौँ र घोर विरोध गर्छौँ पनि। र यसको हामी अब यो डेमोक्रेसीमा त के भने अब इलेक्सनको टाइममा हामी एउटा शान्तिपूर्वक गणतान्त्रिक ढङ्गबाट बुलेटले होइन ब्यालेटले नै यसको हामीले सम्पूर्ण जनताले जवाब दिनुपर्छ भन्ने म एउटा माग राख्दैछु।
गोर्खाले जिताएर उहाँलाई पठाए के यही के अरे विदेशी हो भन्नुको लागि नै पठाएको जस्तो तपाईँलाई फिल भएन?
यो त एकदमै मलाई त मेरो त अब उयसमा के लागेको छ भने हो नि, आज हामीले जिताएर जसलाई विश्वास भरोसा सबैले उसले नै आज आएर चाहिँ फेरि अब उयो हो भनेर चाहिँ मलाई के लाग्यो भनेदेखिलाई उहाँको व्यक्तिगत विचार खालि होइन, उनीहरूको विचारधारा चाहिँ खासमा त्यो थिएछ। केवल हामीलाई चाहिँ गोर्खाको सपना मेरो सपना हो, गोर्खाल्यान्डको डिमान्डलाई हामीले सिम्पेथेटिक एउटा त्यसलाई हामी कन्सिडर गर्छौँ भन्ने चाहिँ त्यो चाहिँ खालि ढोङ र खालि हामीलाई लन्डाउनुको लागि गरेको थियो जस्तो लाग्यो हामीलाई। जस्तै युनिभर्सिटीको माग थियो हामीले, अब सेन्ट्रल युनिभर्सिटी यहाँ भयो भने त हामीले एडुकेसनको फिल्डमा अब गोर्खाल्यान्ड पाएको जस्तो हामीले सोचेको। हामी पनि भारतको अरू नागरिक सरह शिक्षित हुन चाहन्छौँ, हामीले पनि यहाँ संविधानले दिएको अधिकारहरूको चाहिँ उपभोग गर्नु चाहन्छौँ। तर त्यो अब हामीले थ्रु एउटा सांसदकै थ्रुबाट हुनुपर्ने, सांसद मन्त्रीसम्म हुँदा त हामीलाई खुसी पनि लागेको थियो। हामीले चुनिएको सांसद चाहिँ मन्त्री भयो भन्दा हामी कति गर्वले उफ्रेको थियौँ, हामीले पटेका पड्काएको थियौँ, खुसी भएको। तर मन्त्री हुनु त उसले त आज हामीलाई विदेशी भन्नुको लागि हामीले उसलाई मन्त्री बनाएको जस्तो भयो।
यो तपाईँहरूको जुन र्याली छ कहाँदेखि सुरु भएर कहाँसम्म?
अब हाम्रो यो र्याली आज यो जिडिएनएसबाट जान्छ। अब आज खासमा हामीले आज बिहिबारको दिन गरेको कारण यो तपाईँलाई स्पष्ट गर्नु चाहन्छु। अब दार्जिलिङ सानो भएको छ, अहिले साँगुरिएको छ, ट्राफिक प्रब्लमहरू धेरै धेरै ट्राफिक प्रब्लम भएर जनतालाई कष्ट नहोस् भनेर चाहिँ आज बिहिबारको दिनमा चाहिँ हामीले एउटा अपोलिटिकल एउटा ब्यानरमा चाहिँ हामीले निक्लेर अब व्यक्तिगत हामी आफ्नो आफ्नो झन्डामा विश्वास गर्छौँ, कसैको जिएनएलएफ होला, कोही सिपिआरएम होला, कोही के होला, फलाना ढिस्काना होला, तर गोर्खालाई आइपर्दा चाहिँ सम्पूर्ण गोर्खा एक भएर हुनुपर्छ भनेर नै हामी ए पोलिटिकल एउटा ब्यानरमा चाहिँ आज हामीले यो अर्गनाइज गरेको।
जुन दार्जिलिङमा थुप्रै अरू पार्टीहरू पनि छन् है, तर त्यति साह्रो यो विषयमा उयो भएको जस्तो लाग्दैन। तपाईँ अरू पार्टीलाई चाहिँ के भन्न चाहनुहुन्छ कि यो विषयमा गोर्खालाई आइलागेको परेमा?
अरू पार्टीलाई पनि म अरू पार्टीलाई पनि रिक्वेस्ट गर्छु, हेर्नुहोस् आफ्नो आफ्नो सिद्धान्त होला, तपाईँहरूको झन्डामुनि बस्नुभएको छ, आफ्नो आफ्नो एउटा व्यक्तिगत विचार हो, पोलिटिकल पार्टीमा विश्वास गर्नुभएको छ होला, तर जातिलाई पर्दाखेरि चाहिँ एक हुनुपर्छ। किनभनेदेखिलाई आज यो एउटा ठुलो क्वेसन के छ भने हाम्रो सांसदले आज रिफ्युजी हामीलाई भन्दैछ भने चाहिँ यो चाहिँ डरलाग्दो एकदमै जागरुक हुने कुरा आएको छ। अब हुनसक्छ मन्त्रीले यो भनेपछि त अरूको त कुरै छैन। अब भोलिको दिनमा त हामी त मेचीपारी हुने उयो पनि आउँदैन। अब जुन चाहिँ भुटानमा जुन प्रकारको हामी हाम्रो गोर्खाहरूमाथि, हाम्रो नेपाली सिटिजनहरूमाथि जुन प्रकारको एउटा दमन नीति भएर आज हामी त्यहाँ रिफ्युजी भएर गयो, आज भुटानमा आज हामी एकदम माइनोरिटीमा आएको छौँ। त्यस्तै अब हाम्रो यो किपट हामी सांसदलाई पनि भन्छौँ र पोलिटिकल पार्टी, नेसनल पोलिटिकल पार्टीहरूलाई पनि गोर्खाको इतिहास चाहिँ तपाईँहरूले पल्टाएर हेर्नुपर्छ। हामी भूमिसँगै आएको यहाँ हो। भारतको स्वतन्त्रताको सङ्ग्राममा पनि गोर्खाली रेसियोको हिसाबमा हामी माइनोरिटीमा होस्, तर अरूको रेसियोको हिसाबमा ब्यालेन्स गरेर हेर्नुहोस्, हामीले पनि त्यत्तिकै then दिएको छौँ। शहीद दलबहादुर गिरीदेखिको लिएर हामीले तपाईँको शहीद दुर्गा मल्लदेखिको लिएर नेताजीको आइएनएफ फोर्समा जुन चाहिँ नेताजीले बनाउनु भएको त्यो इन्डियन नेसनल एउटा आर्मीको फोर्समा जुन चाहिँ हामी गोर्खाहरूले चाहिँ सहभागी भएर नेताजीसँगै साथमा साथ हातमा दिएर भारत मातालाई चाहिँ विदेशीहरूको हातबाट छुटकारा हुनुपर्छ भन्ने जुन प्रकारको then दिएको थियो, त्यो इतिहास चाहिँ आलुवालियाज्यूले पनि मेटाउन सकिँदैन, बीजेपी पार्टीले पनि मेटाउन सक्दैन, कङ्ग्रेसले पनि सक्दैन। यो चाहिँ इतिहास पक्का इतिहास हो हाम्रो।
अहिले गोर्खा जनमुक्ति मोर्चाको तपाईँ के हुनुहुन्छ अहिले?
म गोर्खा जनमुक्ति मोर्चाको त अब सेन्ट्रल कमिटीको एउटा मेम्बर हो, तर पनि अब यो चाहिँ अब एउटा गोर्खा जनमुक्ति मोर्चाको म के अरे मेम्बर हुँदा हुँदै यहाँ कतिजना अरू पार्टीबाट पनि आएको छ। यो चाहिँ एउटा हाम्रो जुन जनसङ्घर्ष संस्था चाहिँ अब दार्जिलिङमा एउटा सोसियल जस्टिसको लागि अब हामीमाथि कुनै आयो न्याय मतलब अन्यायहरू हुँदाखेरि त्यसलाई आइपर्छ भनेर त्यसलाई अब प्रोटेक्ट गर्नुको लागि, प्रोटेस्ट गर्नुको लागि चाहिँ हामीले एउटा बनाएको संस्था हो।